म लाइफमै अहिलेसम्म यति धेरै नर्भस भएको छैन। नपत्याए मेरो हात हेर त।
अन्तत finally most awaited Nepali film फर्की फर्की रिलिज भएको छ र मैले यस मुभीलाई फर्स्ट डे अनि फर्स्ट सो हेरेर पनि आइसकेँ। मुभी कस्तो छ भन्ने कुरा रिभ्यू गर्नेहरूबाट सुन्नुपर्छ। प्रिमियर गराएर कलाकारहरूबाट रिभ्यू लिएर पक्कै पनि त्यो राम्रो हुने छैन, किनभने एउटा कलाकारले अर्को कलाकारको मन राख्नको लागि भए पनि नराम्रो फिल्मलाई पनि यताउता मिलाएर राम्रो फिल्म नै भन्न खोजिरहेका हुन्छन्। आजसम्म नेपाली फिल्मको इतिहासमा हेर्ने हो भने प्रिमियर गरेका जुनसुकै फिल्मलाई पनि सबै कलाकारले मिलाइजुलाई राम्रो नै भनेका छन्। उदाहरणको लागि हेर्ने हो भने अस्ति भर्खरै रिलिज भएको चलचित्र हो खजुरे ब्रो, जुन चलचित्र हलमा 1-2 दिन पनि टिक्न सकेन। आउनुहोस् अब हाम्रो अनमोल केसीको चलचित्र फर्की फर्की कस्तो छ त, ढिलो नगरिकन भिडियोलाई सुरु गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेछ, कृपया भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। मैले बिच बिचमा यस मुभीको कहानीको सस्पेन्स पनि खोल्नेछु। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ मुभीहरूको रिभ्यू लिएर आइरहनेछौँ। हाम्रो रिभ्यू नेपालले सत्य अनि तथ्य रिभ्यू दिने गर्छ, राम्रोलाई राम्रो अनि नराम्रोलाई नराम्रो भन्ने गर्छ। यदि विश्वास लाग्दैन भने तपाईहरूले हामीले गरेको कुनै पनि मुभीको रिभ्यू हेर्न सक्नुहुन्छ। हामीले यस मुभीलाई हेर्नको लागि हलभित्र छिरिसकेपछि 2.5 घन्टाको समय दिनुपर्ने हुन्छ। अनमोल केसीको यो कमब्याक मुभी हो र मैले यस मुभीलाई हेरेर आइसकेपछि मैले यति चाहिँ भन्नै पर्छ, अहिलेसम्म नेपाली फिल्महरूमा नहेरेको स्टोरी हेरेर आएँ र यस्तो स्टोरी सोच्नको लागि धेरै दिमाग अनि बनाउनको लागि धेरै समय लाग्छ। यस मुभीका मेकर्सहरूले एकदमै मेहनत गरेर काम गरेको देखिन्छ। मुभीको सिनेमाटोग्राफी एकदमै राम्रो छ। मुभीलाई मास्टरपिस बनाउने काम खिचाइले पनि गरेको छ। मुभीमा ब्याकग्राउन्ड म्युजिक पनि एकदमै बबाल छ। अनमोल केसीको इन्ट्री हुँदै गर्दाखेरि जुन किसिमको बीजीएम बज्छ, लाग्छ त्यति बेलै पैसा असुल भयो। यस फिल्मका डिरेक्टर रहेका छन् सुयोग गुरुङ, जसको काम मलाई एकदमै राम्रो लाग्यो। मुभीलाई एकदमै राम्रो तरिकाले प्रेजेन्ट गरेका छन् र यस मुभीका प्रोड्युसर रोहित अधिकारी। अब पैसा बोरामै उठाउने त होला नि, होइन? मुभी हेर्दै गर्दाखेरि 15-20 मिनटसम्मको समयमा हामीलाई मुभी बकवास छ कि जस्तो लाग्छ, तर त्यति बेला हामीले के सम्झिनुपर्छ भने मुभीको टाइटल फर्की फर्की। हामीलाई एउटै कुरा 4-5 पटक दोहोऱ्याएर देखाइसकेपछि अलिकति बोरिङ भएको जस्तो फिल हुन्छ। एउटै कुरा कति पटक देखाएको हो जस्तो फिल भइरहेको हुन्छ, तर फिल्मको टाइटल सम्झिने हो भने त्यसको सोलुसन पनि मिलिहाल्छ। हामीले यस मुभीलाई सुरुदेखि अन्तिमसम्म एकदमै ध्यान दिएर हेर्नुपर्ने हुन्छ, होइन भने स्टोरी बुझ्न गाह्रो हुनेछ। फिल्म हेर्न जाँदै गर्दा पपकर्न खानेतिर त्यति धेरै ध्यान नदिनुहोला र फिल्ममा केही रोमान्सका सिनहरू पनि देख्न सकिन्छ। त्यो हेरेर बोयफ्रेन्ड गर्लफ्रेन्ड भएर चुम्माचाटी गर्नतिर पनि नलाग्नुहोला, फेरि फिल्म धेरै छुटिसक्नेछ। जब फिल्मको स्टोरी अगाडि बढ्दै जान्छ, फिल्म हेर्न एकदमै मजा आउन थाल्छ। मलाई यो फिल्म हेरिसकेपछि अनमोल केसीको अहिलेसम्मकै बेस्ट फिल्म लागेको छ। यस मुभीमा स्टोरी पनि दमदार छ अनि प्रेजेन्टेसन पनि एकदमै बबाल। अनमोल केसीको एक्टिङमा सधैँ खोट लगाइरहने गरिन्थ्यो, तर यस मुभीमा अनमोल केसीले एकदमै धेरै सुधार गरेका छन् र एक्टिङ पनि एकदमै बबाल गरेका छन्। उता जसिता गुरुङको काम पनि एकदमै बबाल छ। उनलाई यस मुभीमा यति राम्रो देखिएको छ, एकदमै बबाल। अनमोल केसी र जसिता गुरुङको यो जोडी एकदमै फिट देखिएको छ। यस फिल्मलाई हेरिसकेपछि निश्चल बस्नेतले पैसा उठाउने बोरा त छ नि भनेर भनेका रहेछन्। साँच्चै मुभी हेरिसकेपछि पैसा उठाउनको लागि बोरा निकै ठिक पार्नुपर्ने जस्तो देखिन्छ। र अनमोल केसीको यो मुभी हेर्दै गर्दाखेरि मलाई उता साउथ मुभी अल्लु अर्जुनको पनि याद आयो, किनभने अल्लु अर्जुनले जुन सूर्य भन्ने मुभी एक्स्ट्रा गर्नु खोज्दा उनको मुभी एभरेज हुन पुगेको थियो। त्यति बेला दर्शकहरूले त्यो कन्सेप्टलाई बुझ्न सकेनन्, तर पछि भने त्यो मुभीलाई एकदमै धेरै रुचाइयो। तर त्यसो भनिरहँदाखेरि यता अनमोल केसीको छड्के मुभी पनि राम्रो छ भन्न चाहिँ खोजेको होइन। अनमोल केसीको छड्के मुभी चाहिँ एकदमै बकवास भएको कारण नै डिजास्टर हुन पुगेको हो। र उता जसरी अल्लु अर्जुनले अल्ला वैकुण्ठपुरमुलोबाट कमब्याक गरे, यता अनमोल केसीको कमब्याक पनि त्यस्तै दमदार देखिएको छ। उता अल्लु अर्जुनको भयभरको स्टाइलिसपन अनि ह्यान्डसम लुक्स अल्ला वैकुण्ठपुरमुलोमा देखाइएको छ भने यता अनमोल केसीको पनि सेम त्यस्तै हामीले फर्की फर्कीमा देख्न सक्छौँ। यो कुरा कहीँ न कतै मिल्दोजुल्दो देखिन्छ। र मैले यस मुभीलाई उता साउथ मुभी 24 को रिमेक हो कि पनि भनेको थिएँ, तर यो मुभी रिमेक भने बिल्कुलै होइन रहेछ। जे होस्, नेपाली फिल्ममा यो मुभीले नयाँ टेस्ट दिएको छ। दयाङ राईको मुभी हेर्दा हेर्दा वाक्क भएको दर्शकहरूलाई यो मुभीले माइन्ड फ्रेस गरिदिन्छ। मुभी हेरिरहँदाखेरि यो मुभी नेपाली फिल्म हो जस्तो पनि लाग्दैन, उता साउथ मुभी नै हो जस्तो लाग्छ। मुभीको कलर करेक्सन र खिचाइ त्यो लेभलको छ र मुभीमा जुन लेभलको भिएफएक्स गरिएको छ एकदमै बबाल लाग्यो। प्राय नेपाली फिल्मको भिएफएक्स छी भन्ने गरिन्छ, तर यो मुभीले भने गलत साबित गरिदिएको छ। सायद मेगा स्टारको फिल्म परेर पनि होला। मुभीको स्टोरी भनेको त्यही नै हो जुन तपाईहरूले गेस गरिसक्नु भएको छ। यदि मान्छेहरूले आफूमाथि आउने समस्या टाइमभन्दा पहिला नै देख्न थाले भने कस्तो हुन्छ भन्ने कुरा यस मुभीमा देखाइएको छ र अनमोल केसीले यस फिल्ममा त्यही क्यारेक्टरलाई निभाएका छन्। र यस फिल्ममा यो देखाइएको छ र कुनै पनि समस्या आउनुभन्दा पहिला नै यदि देखिन्छ भने अब त्यो समस्याले के के गराउँछ, बचाउँछ बचाउँदैन या कतिपय ठाउँहरूमा फसाउन पनि सक्छ। यस्तो कुरालाई यस मुभीमा देखाइएको छ। मुभी हेर्न एकदमै मजा आउँछ। जे होस्, रिभ्यू यही नै हो, मुभी त्यही नै हो। अब हेर्न जाने नजाने बाँकी जिम्मा तपाईँहरूको हातमा। र मलाई त यो मुभी हेरेर आइसकेपछि यस्तो लागिरहेको छ, मुभीको खिचाइ, स्टोरी अनि प्रेजेन्टेसन हेर्ने हो भने यो मुभीसँग भिड्न आउने कुनै पनि मुभीहरूलाई टिक्न गाह्रो नै पर्नेछ। र मलाई यस्तो लागिरहेको छ यो मुभीले नयाँ रेकर्ड बनाउनेछ। तपाईँहरूलाई के लाग्छ? यदि तपाईँहरूले यस मुभीलाई हेरिसक्नुभयो भने तपाईहरुलाई मुभी कस्तो लाग्यो आएर हाम्रो कमेन्ट बक्समा आफ्नो विचार राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा। हाम्रो रिभ्यू नेपालको तर्फबाट यस मुभीलाई रेटिङ जान्छ 5 स्टार।